के नेपाली सरकारी संयन्त्र साँच्चीकै धनी नै भएका हुन् त? कहिले विद्यार्थीको करोडौंका मोबाइल र घडीहरू पानीमा डुबाएर नष्ट गरिन्छन् अनि कहिले सडक किनारामा सामान बेच्न राखिएको टेम्पो गाडीलाई भिरबाट खसालेर नष्ट गरिन्छ। सिराहामा प्रहरीले परीक्षाका बेला जफत गरेको मोबाइल र घडी नष्ट गरेको विवाद सतहमै रहँदा फेरि कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले टेम्पो भिरबाट खसालेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बासपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीले सिधै भिरबाट मुनि खसालिदिएर नष्ट गरिदिएका हुन्। पुरानो टेम्पोमा गोदावरीमै बस्ने धनादेवी धामीले खुद्रा सामान बिक्री गरेर जीविका चलाउँदै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै टेम्पोलाई धक्का दिएर भिरबाट खसालिदिएका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानेर सडकबाट भिरमा खसालिदिएको बताएकी छन्। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुरले भने पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गालीगलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। हो, टेम्पो खाली गराउने क्रममा केही भनाभन भयो होला, स्थिति तनावपूर्ण बन्यो होला, यद्यपि त्यो हुनु हुँदैन थियो। सरकारी कर्मचारीलाई गालीगलौज गरिनु पनि निन्दनीय नै हो, तर त्यसको कानुन सम्मत कारवाही थिए होलान्। यसरी कानुनलाई नै आफ्नो हातमा लिएर सम्पत्ति नष्ट गर्नु ती कर्मचारीको कार्य अधिकारभित्र पर्छ र उक्त टेम्पो चलाउन मिल्न नसक्ने अवस्थामा भएको बताइएको छ। तैपनि त्यो टेम्पो एक महिलाको या सायद एक परिवारकै जीविकोपार्जनको माध्यम बनिरहेको थियो। महिला सशक्तिकरण र महिला उद्यमीको नारा बोकेको नेपाल सरकार किन यो घटनाप्रति मौन छ? यसरी सम्पत्ति नष्ट गरिँदा अन्त्यमा राज्यकै घाटा हुने होइन र? डिभिजन वन कार्यालय धनगढीको यो कदमप्रति तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला र यस्तै खबरहरूका लागि हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्स्क्राइब गर्नुहोला।